पितृभ्यः सदाय सदा नमः, पितामहेभ्यः सदाय सदा नमः, अक्षर नमिमजन्त तृप्यन्त पितरः शुद्धम।
वैदिक सनातन हिन्दू धर्मका अनुसार भाद्र कृष्ण अमावास्याका दिनलाई विशेष रूपमा लिने गरिन्छ। आज त्यही भाद्र कृष्ण अमावास्या यानि कि पितृलाई विशेष पूज्ने दिन। बुबाको श्रद्धा साथ मुख हेर्ने यस दिनको औँसीलाई गोकर्णे औँसी र कुशे औँसीका नामले पनि मनाइने चलन छ। पितृदेवो भव भन्ने धार्मिक मान्यता अनुसार यस दिन छोराछोरीले आफ्ना पितालाई श्रद्धापूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्छ। बाबु परलोक भइसकेकाले गोकर्ण अथवा अन्य तीर्थस्थलमा गई तर्पण तथा सिधादान गरेमा पुण्य मिल्नका साथै आफ्नो कुल स्थिर हुने धर्मग्रन्थमा नै उल्लेख छ।
पितृ भनेकै बाउ भने हो कि होइन? अनि हामीले यो दिनमा पितृ पिता यिनको सम्मान गर्नको लागि उपयुक्त दिन। यो चाहिँ बाउको मुख हेर्ने, पितृको श्राद्ध गर्ने, पितृहरूको तर्पण गर्ने, पितृहरूलाई सम्मान गर्ने, पितृहरूलाई खाना दिने, बाउहरूको मुख हेर्ने, बाउहरूलाई खाना दिने, बाउहरूलाई सम्मान गर्ने, यो गर्नाले पितृको आशीर्वादले बाटो बिराएका छोरा नातिहरू छन् भने पनि उनले पनि सही मार्ग पाउँछन् र उनले पनि अनेक प्रकारका पीडाबाट मुक्ति हुने उपाय पाउँछन्।
यसमा विशेष दुईटा औँसी, एउटा हुन्छ मातृ आमाको नाममा एउटा वैशाखमा आउँछ, वैशाख कृष्ण औँसी भयो। यो चाहिँ बुवाको नाममा, भित्र पिताजीको नाममा आज बुवाको मुख हेर्ने, पिताजीको मुख पनि हेर्ने भनिन्छ। त्यसले गर्दा आज विशेष गरेर आफ्ना भित्र रहेका पिताजीको सम्झनामा यस स्थानमा र भित्र रहेका पिता लगायत पिताभन्दा माथिका जो जो पितृ रहेका पितृहरू हुन्छ उहाँहरूको सम्झनामा श्राद्ध, शिरादान, पिण्ड तर्पण आदि गरिन्छ यस स्थानमा र त्यसले पितृहरूको कल्याण हुन्छ र ती श्राद्धादि कर्म गर्नेलाई पनि धेरै पुण्य प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ।
उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा कुशे औँसी तथा बुबाको मुख हेर्ने दिनमा विशेष मेला लाग्ने गर्छ। आज गोकर्णेश्वर महादेव मन्दिर परिसरमा दिवंगत पिताको नाममा तर्पण, पिण्डदान तथा सिधादान गर्नेको निकै ठुलो भिड लागेको थियो। आधुनिकताको खोल ओढेर सनातन संस्कारमाथि खिसीटिउरी गर्ने जमात बढिरहेको अवस्थामा पितालाई श्रद्धासाथ स्मरण गर्नेहरू उल्लेख्य देखिन्थे। संसार चिनाउने आफ्ना भगवान रूपी पितालाई आजका दिन उनीहरूले यसरी सम्झिएका छन्।
जसले हामीलाई जगत देखाउनु भयो, जसले हामीलाई यो धरातलमा ल्याउनु भयो, उहाँकै सम्झनाको लागि आज हामी चाहिँ यो पर्व मनाइरहेका छौँ। र यो आज पितृ उद्धार गर्ने एउटा ठुलो पर्व पनि हो। र अनि पितृ देवता दिने पितृ हर्ने भन्छन्। यदि हामीले पितृलाई खुसी बनाउन सकेनौँ भने हाम्रो भलाइ छैन। त्यसो भएको हुनाले हाम्रो भलाइको लागि पितृ उद्धारभन्दा ठुलो उद्धार केही पनि छैन। त्यसो भएको हुनाले पुत्र भएर पिताको कर्मको लागि पिताको श्रद्धापूर्वक उहाँलाई स्मरण गर्नु, सम्झनु र उहाँको श्राद्ध गर्नु यो सबैभन्दा ठुलो पुण्यको काम हो।
हाम्रो अब परम्परादेखि नै चल्दै आएको कुरालाई अब हामीले त्यसलाई पनि चटक्कै बिर्सन पनि सकिँदैन र त्यो कुरालाई पनि अब हामीले त्यसलाई चाहिँ आत्मसात गर्दै हामी अगाडि बढ्नुपर्छ। जतिसुकै हामी भनौँ न अब आधुनिकतामा भए तापनि हाम्रो जुन बाजे बराजुहरूदेखि गर्दै आएका कुराहरू र एउटा पितृ भन्ने कुरा छ जुन हामीले एउटा चाहिँ गडको रूपमा, गड गडेसको रूपमा पनि हामीले लिन्छौँ र उहाँको आशीर्वादले पनि आज हामी चाहिँ यसरी एउटा ठाउँमा आएका छौँ भन्ने पनि हामीले लिएको हुन्छौँ। र यी कारणले पनि अब भनौँ न हामी जतिसुकै आधुनिकतामा गए तापनि हाम्रो यो धर्म, संस्कृति, आइडेन्टिटी भन्ने कुरालाई चाहिँ बिर्सिनु हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो।
आजको दिन थोरै दान गरे पनि हजारौँ गुणा फल पाइने भएकाले यसलाई पुण्य पर्व पनि भनिन्छ। अरू दान दुखी गरिबलाई दिए पनि सङ्कल्प गरेर दिने दान सुपात्रमै दिँदा दिने र लिने दुवैको भलो हुने शास्त्रीय मान्यता छ। नेपाली संस्कृतिमा सबैलाई आफ्नो ठाउँमा समान स्थान दिने गरिन्छ। ठुलालाई आदर र सानोलाई माया दिने संस्कृति हाम्रो परम्परादेखि नै चलिआएको हो। त्यसमा पनि संसारमा ज्ञान एवं कर्मको दिव्य ज्योति प्रदान गरेर अघि बढ्न सिकाउने पिताप्रति आजको दिन विशेष भनेर धर्मशास्त्रले नै छुट्याएको छ। यो पर्वले बुबा र सन्तानको सम्बन्ध सुमधुर गर्नुका साथै परिवारमा सद्भाव कायम राख्न विशेष भूमिका खेल्ने गरेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइरालाको रिपोर्ट।